तपाई हामीले सुनिराखेकै हुनुपर्छ, राष्ट्र बैंकमा त खतरा तलब भत्ता आउँछ रे, फलानु त राष्ट्र बैंकको कर्मचारी रे। ओहो, के साँच्चै राष्ट्र बैंकको तलब भत्ता यति आकर्षक छ त? हामी आज यो भिडियोमा त्यही कुरा छलफल गर्नेछौँ है त। नेपालमा विभिन्न सरकारी निकायका सरकारी जागिरमध्ये सबैभन्दा आकर्षक तलब भत्ता सुविधा भएको नेपाल राष्ट्र बैंक नै हो। प्रत्येक कर्मचारीले बुझ्छन् वर्षमा 12 लाखभन्दा बढी, वर्षमा 12 लाखभन्दा बढी मतलब एभरेजमा महिनाको 1 लाखभन्दा बढी हरेक कर्मचारीले, जुनसुकै लेभलको कर्मचारीले पनि बुझ्छन् भन्ने कुरा हामीले समाचार पत्रमा देख्न सकिन्छ। राष्ट्र बैंकले आफ्ना कर्मचारीलाई ग्रेड अनुसारको भत्ता, बिमा, अतिरिक्त कामको भत्ता, भ्रमण भत्ता, चाडपर्व खर्च, विशेष तथा अतिरिक्त समय काम गरे बापतको भत्ता, पोसाक भत्ता, दैनिक तथा भ्रमण भत्ता, शिक्षा भत्ता, घर बहाल भत्ता, इन्टरनेट सुविधा लगायतका लगभग 15 थरी भत्ता उपलब्ध गराउँछ। अझ अवकाश प्राप्त कर्मचारीलाई समेत मासिक 18 देखि 24 हजारसम्म सिटामोल खर्च दिने गर्छ। अब सुरु गरौँ गभर्नरबाट है त। तपाईहरुले पत्याउनुहुन्छ नेपाल राष्ट्र बैंकका गभर्नर अर्थात् अहिले नेपालको नोटमा जसको हस्ताक्षर हुन्छ, अहिलेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले एक वर्षमा 49,05,255 रुपियाँ बराबरको तलब भत्ता तथा सुविधा बुझेका छन् गएको वर्षमा। अब कुरा गरौँ यो नेपाल राष्ट्र बैंकका विभिन्न तहमा काम गरिरहेका कर्मचारीहरूको यो बेसिक तलब भत्ताहरू, यो मतलब अन्य यो चाडपर्व खर्च, पोसाक खर्च, अन्य उपचार खर्च, यी विभिन्न खर्च छोडेर यो सिधा बैंकमा आउने उनीहरू तलबको रूपमा बुझ्ने भत्ताहरू के के छन् त भनेको यो रहेको छ। अब हामी गभर्नरबाट सुरु गरौँ भने गभर्नरको तलब बेसिक स्केलै 1,36,000 रुपियाँ रहेको छ भने अब केन्द्रीय बैंक भत्ता भनेर आउँछ त्यो 63,060 रुपियाँ, अनि खाजा खर्च भनेर 9,600 रुपियाँ र इन्टरनेट सुविधा भनेर 7,450 रुपियाँ यो गभर्नरको भयो है। यति गरेर 2,16,000 भन्दा बढी रुपियाँ चाहिँ यो तलबको रूपमा सामान्य रूपमा आउँछ गभर्नरलाई। त्यस्तै अब डिपुटी गभर्नरको कुरा गरौँ। हाल नेपाल राष्ट्रका डिपुटी गभर्नर चाहिँ डाक्टर निलम ढुङ्गाना तिम्सिना र बमबहादुर मिश्र रहेका छन्। उनीहरूको तलब चाहिँ के छ त तलब सुविधा भन्दा तलब चाहिँ 1,21,700 रुपियाँ, केन्द्रीय बैंक भत्ता भनेर 59,320 रुपियाँ, खाजा खर्च भनेर 9,600 रुपियाँ र इन्टरनेट सुविधा 7,450 गरेर लगभग 2 लाख बराबरको चाहिँ तलब आउँछ यो अन्य अतिरिक्त भत्ता बाहेक नै। अर्को पद छ यहाँ कार्यकारी निर्देशक भनेर। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकको तलब चाहिँ 76,500 तलब छ। केन्द्रीय बैंक भत्ता भनेको 57,730 रुपियाँ, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3,170 गरेर लगभग 1.5 लाख रुपियाँ बराबरको तलब चाहिँ कार्यकारी निर्देशकले बुझ्छन् है, यो अन्य भत्ता बाहेक। त्यस्तै अर्को निर्देशक भन्ने पदमा तलब रु 70,900 रुपियाँ, केन्द्रीय बैंक भत्ता 50,780 रुपियाँ, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3,170 गरेर यति तलब चाहिँ निर्देशकले बुझ्छन् अन्य भत्ता बाहेक। त्यस्तै अब उपनिर्देशकले चाहिँ तलब 57,300 रुपियाँ, केन्द्रीय बैंक भत्ता 40,850 रुपियाँ, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3,170 रुपियाँ गरेर यति तलब चाहिँ बुझ्छन् अन्य भत्ता बाहेक। त्यस्तै सहायक निर्देशक भनेको छ, जुन चाहिँ अहिले विज्ञापन पनि खुलेको छ सहायक निर्देशकको लागि नेपाल राष्ट्र बैंकमा अधिकृत तह बराबरको तलब रु 50,100 मा केन्द्रीय बैंक भत्ता 37,800 रुपियाँ, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3,170 थप भएर आउँछ। यति चाहिँ तलबको रूपमै आउँछ है। यति गरेर लगभग 1 लाखभन्दा बढी चाहिँ तलबमा आउँछ अन्य भत्ता बाहेक, अन्य भत्ता र सेवा सुविधा बाहेक सहायक निर्देशक पदमा। त्यस्तै सहायक प्रथम पद छ, जुन सहायक प्रथममा चाहिँ तलब रु 40,100 रुपियाँ, केन्द्रीय बैंक भत्ता 30,460 रुपियाँ हो, यहाँ धेरै भएछ, अनि खाजा खर्च 9,600 रुपियाँ र इन्टरनेट सुविधा 3,170 रुपियाँ गरेर आउँछ सहायक प्रथमलाई। अब सहायक द्वितीय, जुन यो पदको लागि पनि नेपाल राष्ट्र बैंकमा एकदम भ्याकेन्सी खुलिरहेको छ अहिले, त्यसमा चाहिँ तलब रु 35,000 रुपियाँ, केन्द्रीय बैंक भत्ता रु 26,780 रुपियाँ, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3,170 रुपियाँ गरेर 74,000 भन्दा बढी लगभग 75,000 रुपियाँ चाहिँ सोझै तलबको रूपमा आउँछ है। यो भनेको चाहिँ राष्ट्र बैंकमा सहायक द्वितीयमा काम गरे पनि यता अन्य सरकारी संस्थानहरूमा अधिकृत भन्दा बढी स्यालेरी खान पाइयो मजाले। त्यस्तै सहायक तृतीय पद छ, यसमा चाहिँ तलब 29,800 रुपियाँ, केन्द्रीय बैंक भत्ता 24,830 रुपियाँ, खाजा खर्च 9,600 रुपियाँ, इन्टरनेट सुविधा 3,170 रुपियाँ रहेको छ। त्यस्तै सहायक चतुर्थ, यसमा चाहिँ तलब 27,900, केन्द्रीय बैंक भत्ता 23,960, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3170 रुपियाँ गरेर सहायक चतुर्थ कर्मचारीहरूले प्राप्त गर्ने गर्दछन्। र सहायक पञ्चममा तलब 26,400 रुपियाँ, केन्द्रीय बैंक भत्ता 22,180, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3170 रुपियाँ गरेर सहायक पञ्चमका कर्मचारीले पाउँछन्। र यसका अलावा विभिन्न सेवा सुविधा र विभिन्न भत्ताहरू पाउने त छँदैछ। त्यही भएर नेपाल राष्ट्र बैंकमा यो एक किसिमको एकदम आकर्षक तलब भत्ता रहेको छ। त्यही भएर पनि नेपाल राष्ट्र बैंकमा धेरैजनाहरू आकर्षित हुनुहुन्छ, तर परीक्षा पनि अलिकति गाह्रो नै छ। तयारी गर्नुहोला सबैजनालाई एकदम धेरै शुभकामना। च्याप्पा पारेर अनि तलब भत्ता बुझ्नुपर्छ है त।